यस अवसरमा सर्वप्रथम म पूर्व वक्ताहरू जस्तै कृषि विकास ब्याङ्कको 58औं वार्षिकोत्सवको अवसरमा कृषि विकास ब्याङ्क परिवारलाई हार्दिक हार्दिक बधाई टक्र्याउन चाहन्छु। बधाई आज चाहिँ विशेष बधाई नै हुनुपर्छ जस्तो मलाई लाग्यो, किनभने कृषि विकास ब्याङ्कको वार्षिकोत्सवमा जे जस्ता कुराहरू यहाँ सुन्न पाइयो, जे जस्तो वातावरण, व्यवस्थापन र युनियन कर्मचारी बीचको सम्बन्धका कुराहरू सुन्न पाइयो, त्यस अर्थमा पनि कृषि विकास ब्याङ्क आफैमा बधाईको पात्र छ। कृषि विकास ब्याङ्कले गर्दै आएको काम त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै चाहिँ कृषि विकास ब्याङ्कको व्यवस्थापनको सन्दर्भमा जुन खालको खुलेर सबै साथीहरूले राख्नुभएको कुराहरू सञ्चालक समिति र व्यवस्थापनको सन्दर्भमा त्यो रेयर नै पाउने गरिन्छ। यस अर्थमा पनि यहाँहरू सबै बधाईको पात्र हुनुहुन्छ। ब्याङ्किङ काम गरिराख्दाखेरि धेरै आरोह अवरोहहरू यहाँहरूले पार गर्नुभएको छ। ब्याङ्किङ क्षेत्रमा कुनै बेला यो संस्थाको पनि सुधारको लागि नेपाल सरकार, राष्ट्र ब्याङ्क समेत लागेर लगानी गरेर प्रयास गरेको ब्याङ्क हो। ब्याङ्कले धेरै समयपछि मलाई लाग्छ भएका उच्च व्यवस्थापन अथवा व्यवस्थापकीय चाहिँ स्किलको सन्दर्भमा केही सीमित व्यवस्थापकहरू मध्येको व्यवस्थापन अहिले पाइरहेको हामीले महसुस गरेका छौँ। जुन कुरो हामी नेपाल राष्ट्र ब्याङ्क सुपरिवेक्षकको भूमिकामा पनि भएको हिसाबले यो ब्याङ्कको चाहिँ हामीले इन्सपेक्सन गरिराख्दा, निरीक्षण गरिराख्दा, यो ब्याङ्कको तथ्याङ्कहरू केलाइराख्दा त्यसबाट पनि यसको पर्फर्मेन्स राम्रो रहेको कुराहरू चाहिँ स्पष्ट रूपमा आइरहेको छ। जुन कुरो यहाँ आज बोलिएका कुराहरूसँग एकदमै मिलेर गइरहेछन्। यस अर्थमा पनि ब्याङ्क परिवार।